नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको तपाईलाई धेरै धेरै स्वागत छ। आज मसँग खबरहरू धेरै छन्, त्यस कारणले गर्दा आज म धेरै कुराहरू बोल्दिनँ, सोझै खबरमा प्रवेश गर्छु। नेपाली फिल्मको बारेमा, कला क्षेत्रको बारेमा थुप्रै एक्सक्लुसिभ कुराहरू गर्नु छ, त्यस कारणले गर्दा आउनुहोस् सुरुवात गरौँ आजको पहिलो चियो चर्चा। दर्शकवृन्द, माघको 16 गतेबाट चलचित्र एक्टर रिलिज हुँदैछ र एक्टरको ट्रेलर कस्तो आउला भन्ने धेरैलाई चाहना थियो, धेरैको प्रतीक्षा थियो। आज यो सिनेमाको ट्रेलर रिलिज भएको छ र यो सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा कलाकारहरूदेखि लिएर यसको व्यवस्थापन ढिलो हुँदाखेरि कार्यक्रम निकै ढिलो भयो। त्यस कारणले गर्दा त्यो कार्यक्रमले गर्दा हाम्रो कार्यक्रम पनि तपाईँमाझ आउनलाई अलिकति समय लाग्यो। तपाईँलाई जानकारी गराउँछु दर्शकवृन्द, चलचित्र एक्टर जसलाई राजन भुसालले निर्देशन गरेका हुन्, थमन कुमार भण्डारी यसका निर्माता हुन्, मोती कार्की यो सिनेमाका क्रिएटिभ प्रोड्युसर छन्। र सिनेमा एक्टरको विशेष गरी तपाईँले ट्रेलर हेर्नुभयो भने नायक प्रदीप खड्काको एक्टिभिटी, अझ भनौँ उनको गतिविधि फिल्ममा के हो भन्ने कुरा कन्फ्युज राखिएको छ। राजवल्लभ कोइराला र प्रदीप खड्का बीचको टसल छ भन्ने कुरा त दुई मत छैन, टसल छ। तर तपाईँले नाम सुन्दाखेरि कुनै एउटा एक्टर, उसको स्ट्रगल, उसको करियरको कुरा होला जस्तो लाग्छ। तर तपाईँले सिनेमाको ट्रेलर हेर्नुभयो भने यो त सस्पेन्स थ्रिलर फिल्म जस्तो छ। प्रदीप खड्काले के का लागि आफ्नो भेष बदलेका छन्, कोठा कोठा चारेका छन्, दुई नायिका मध्ये उनी कोसँग कस्तो खालको बोन्डिङ राखिरहेका छन् भन्ने कुरा नै कन्फ्युजन छ। र यतातिर फेरि अन्तिममा निश्चल बस्नेतको इन्ट्री विशेष छ, दिव्य देवसँगको प्रदीप खड्काको टसल पनि फेरि छ र दुई नायिकासँग उनको रोमान्सको कुरा आफ्नै ठाउँमा छ। यसरी हेर्दा समग्रमा एक्टरको ट्रेलर तपाईँले दिमागमा राखेको भन्दा केही फरक आएको हो कि, तपाईँले एक्टर भन्ने फिल्म यस्तो बनेको होला भनेर सोच्नु भएको थियो भन्दा त्योभन्दा केही फरक आएको हो कि जस्तो मलाई लागेको छ। र राजन भुसालले केही टर्न एन्ड ट्विस्टहरू समावेश गर्दै यसपटक एक्टर भन्ने फिल्म बनाएका छन् जस्तो मलाई लाग्छ। आज आयोजना भएको सिनेमाको कार्यक्रममा विशेष गरी नायक प्रदीप खड्काले सिनेमाको बारेमा के भने, के हो त एक्टर, एकछिन प्रदीप खड्काको भनाइ यहाँ सुन्नुहोस्।
हाम्रो एक्टरको टिमले लगभग 1.5 वर्ष 2 वर्ष स्क्रिप्टदेखि फिल्मिङ मेहनत गरेर फाइनली फिल्म रिलिज हुन लाग्दैछ। फिल्म मात्र होइन, रिलिजमा पनि टेक लाग्यो, त्यो त थाहा छ, तर राम्रो चिजको लागि हो होइन। भनेको कुनै पनि डिसिजन लिनलाई, फिल्मको बेटरमेन्टको लागि डिसिजन लिनको लागि हतारमा गरेको छैन। फिल्म एकदमै पेसेन्समा, एकदम प्यासनेटली फिल्म बनाएको छौँ होइन। राम्रो फिल्म बनोस् भनेर हामी 4-5 दिन अगाडि पनि हामीले एक दुईवटा चिजहरू रिसुट गरिरहेको थियौँ होइन। त्यति केयरफुल्ली क्राफ्ट गरेको चिज हो। यसमा राजनलाई फुल अन थ्याङ्कफुल छु म, ग्रेटफुल छु होइन। एज अ एक्टर जहिले पनि राम्रो प्रोजेक्ट आओस् भन्नेमै लाग्छ होइन। अरू अरू फ्याक्टरहरू सेकेन्डरी कुरा हो, फिल्म राम्रो होस् भन्ने कुरा। र फिल्म जहिले पनि थिएटर एक्टरको मिडियम हुन्छ होला, तर फिल्म मेकिङ जहिले पनि डिरेक्टर्स मिडियम हो। सबै फाइनल कल डिरेक्टरको हुन्छ। 50 चोटि एक्टरले गरे पनि भएन भनेपछि सक्यो। So it's a director's medium and I'm really very grateful. He is such a visionary guy. मैले ट्रस्ट गरेँ, मैले गर्न सक्ने भनेकै ट्रस्ट मात्रै थियो अनि he didn't let us down, producers हाम्रो टिमलाई वान्स अगेन थ्याङ्कफुल छौँ हामीहरू। अनि he is really very promising as a director. मलाई के लाग्छ भने डेब्यू फिल्म भन्नासाथ सस्पिसन गर्नुपर्ने या डाउट हुनुपर्ने केही पनि रहँदैन। प्रेमित पनि मेरो लागि एक हिसाबको डेब्यू फिल्म नै थियो, कसैले ममाथि ट्रस्ट गर्नुभएको थियो र I want trust हुन्छ नि, नयाँ नयाँ मान्छेहरूसँग म धेरैभन्दा धेरै नयाँ मान्छेसँग काम गर्न चाहन्छु।
दर्शकवृन्द, प्रदीप खड्काले आफूलाई फेरि पुष्टि गर्ने मौका छ। एक्टर भन्ने सिनेमा चल्यो भने उनको स्टारडमको, उनको हरेक कुराको चर्चा हुनेछ। त्यस कारणले गर्दा नेपाली सिनेमामा एउटा राम्रो एक्टरको रूपमा चिनिएका प्रदीप खड्काको यो एक्टर भन्ने सिनेमाले बक्स अफिसमा पनि राम्रो कमाइ गर्यो भने प्रदीप खड्का बक्स अफिसमा पनि राम्रैसँग छाउनेछन् यो वर्ष। एक्टरको टिमलाई धेरै धेरै शुभकामना छ। समय याद गर्नुहोला, मिति याद गर्नुहोला, माघको 16 गते यो फिल्म आउँदैछ। दर्शकवृन्द, गायिका मेलिना राई आज बिहे बन्धनमा बाँधेकी छन्। उनको आज काठमाडौँमा बिहे भएको छ र उनले आफ्नै परम्परा अनुसार बिहे गरेकी छन्। आफ्ना प्रेमी ध्रुव गुरुङसँग मेलिना राईले बिहे गरेकी हुन्। तपाईँलाई जानकारी गरौँ, बिहे समारोहमा केही आफन्त र उनका साथीभाइ र नजिकका परिवारका सदस्यहरू समावेश थिए। र मेलिना राई बिहेको जुन मण्डप छ त्यहाँ निकै खुसी देखेकी थिइन् र उनी बेहुली भएर सजिँदाखेरि निकै राम्री पनि देखेकी छन् दर्शकवृन्द। र हिजो मात्र इङ्गेजमेन्ट गरेकी मेलिना राईले आज बिहे गरेकी छन् र मेलिना राईले ध्रुव गुरुङ जो उनका प्रेमी हुन्, छोटो समयमा उनीहरूको प्रेम बस्यो र उनीहरूले एकदमै चाँडो एकदमै लगन ठ्याक्क कसिहालेका छन्। सायद उनीहरूलाई हतारो थियो होला केहीको। मेलिना राईलाई वैवाहिक जीवनको धेरै धेरै बधाई छ।
दर्शकवृन्द, गायिका मेलिना राई वैवाहिक जीवनमा बाँधिँदै गर्दा यता अर्की एकजना गायिकाको डिभोर्सको चर्चा सुरु भएको छ। उसो त हामीले केही समय अगाडि ज्योति मगरले लेखेको स्ट्याटसमा पनि तपाईँलाई यो छनक दिएका थियौँ, तर हामीले प्राइभेसीको कारणले गर्दा गायिकाको नाम खुलाएका थिएनौँ। तर यति बेला बजारमा गायिका एलिना चौहानको डिभोर्स हुन लागेको भन्ने खबर छ। तपाईँलाई जानकारी गराउँछु म, एलिना चौहानको उनका श्रीमानसँग डिभोर्स हुन लाग्यो भन्ने कुरा विशेष गरी ज्योति मगरले लेखेको एउटा स्ट्याटस र बद्री पङ्गेनीले राखेको एउटा भिडियोलाई मात्रै आधार मानेर ठोकुवा गरेर चाहिँ मिल्दैन। तर एउटा कुरा के छ भने एलिना चौहान चाहिँ अहिले यो विषयमा बोल्न चाहिरहेकी छैनन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, एलिना चौहानले यो खबर सार्वजनिक भएपछि आफू तनावमा रहेको र यसको विषयमा आफू अहिले केही पनि बोल्न नचाहेको बताइन् र विशेष गरी एलिना चौहानले यो डिभोर्सको खबरलाई चाहिँ आफ्नो असन्तुष्टि व्यक्त गरिरहेकी छन्। उनी यो डिभोर्सको खबर बाहिर आएकोमा सन्तुष्ट छैनन्। यो उनको प्राइभेसी कुरा हो, त्यस कारणले गर्दा यो प्राइभेसीलाई हामीले अस्ति सम्मान गरेका थियौँ। दर्शकवृन्द, विशेष गरी एलिना चौहान र विष्णु सापकोटाको बिहे भएको धेरै समय भएको छैन, तर एलिना चौहान नेपाल आएको 5 महिना जति भयो। उनी महोत्सवमा यति धेरै व्यस्त छिन् कि उनलाई सायद यतातर्फ सोच्ने फुर्सद छैन होला। तर यो खबर सार्वजनिक भएपछि अहिले एयरपोर्टदेखि घर, आफन्त, साथीभाइ, फोन कल हरेक ठाउँमा यसको प्रश्नको जवाब दिनुपर्ने बाध्यताको कारणले गर्दा एलिना चौहानलाई तनाव भने भएको छ। र हामी उनको प्राइभेसीलाई सम्मान गरौँ, यो उनको प्राइभेट मामला हो। उनले आएर बोल्ने समय खोजिरहेकी होलिन्, बोल्न चाहेकी होलिन्, बोल्लिन् र उनीहरू बिचमा के भएको छ भन्ने कुरा कि एलिनालाई थाहा छ कि विष्णुलाई थाहा छ। त्यस कारणले गर्दा अहिले हामीले एलिना चौहानको प्राइभेसीलाई सम्मान गर्नुपर्छ भन्ने मेरो धारणा छ। तर यसो भन्दै गर्दा एलिनाका दाइले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटसमा भने मेरो ध्यान गएको छ। प्रहलाद चौहानले सामाजिक सञ्जालमा एलिनासँगको तस्बिर राख्दै लेखेका छन्, जीवनका केही मोडहरू कठिन र चुनौतीपूर्ण हुन सक्छन्, तर मेरो प्रिय बहिनी एलिना चौहानले सधैँ आफ्नो साहस र आत्मविश्वासको साथ यी परिस्थितिहरू सामना गरिरहेकी छन्। पछिल्लो समयका समाचारहरूलाई लिएर हाम्रो परिवार सहित सम्पूर्ण दर्शक श्रोताहरूलाई अनुरोध गर्दछौँ कि उहाँलाई सकारात्मक र साथ दिनुहोस्। जीवनले अझ राम्रो दिनहरू अवश्य ल्याउनेछ भन्ने विश्वासको साथ एलिनाको खुसी, सफलता र उज्जवल भविष्यको लागि हामी सबैले शुभकामना व्यक्त गरौँ। समयसँगै सबै कुरा ठिक हुनेछ भनेर उनका दाजु प्रहलाद चौहानले स्ट्याटस लेखेका छन् र उनको यो स्ट्याटसले भने डिभोर्सको जुन खबर छ त्यसलाई मलजल गरेको छ, हो कि भन्ने बनाएको छ। तर म चाहिँ एलिना चौहानले यो विषयमा आफै बोल्ने छिन् भनेर प्रतीक्षा गरिरहेको छु, किनकि यो उनको व्यक्तिगत मामला हो र उनको प्राइभेसीलाई हामी सम्मान गर्छौँ। दर्शकहरू, यता निर्देशक शोभित बस्नेत अस्ट्रेलिया पुगेर फायर भएका छन्, रिसाएका छन्। उनी किन रिसाए भन्नुहुन्छ भने विशेष गरी उनका छोरा सलोन बस्नेतले पहिलो पटक निर्माण गरेको चलचित्र रङ्गीको गीत आयो केही दिन अगाडि। तर यो रङ्गीको गीतलाई कसैले पनि सामाजिक सञ्जालमा विशेष गरी फिल्मी कर्मीहरूले सेयर गरेको देखिएन। त्यस कारणले गर्दा शोभित बस्नेत चाहिँ आक्रोशित छन्। किन भन्नुहुन्छ भने शोभित बस्नेत हरेकका सिनेमाको सामग्री सेयर गर्छन्, प्रचार गर्छन् र शुभकामना दिन्छन्। तर यसपटक भने आफ्नै घरको सिनेमालाई धेरैले साथ नदिएपछि शोभित बस्नेत आक्रोशित छन् र उनले सामाजिक सञ्जालमा लेखेका छन्, हामीले त धेरै चलचित्रकर्मीको ट्रेलर गीतलाई सपोर्ट गरेका थियो, चाहे ढुकुटीवाला हो, चाहे चिनावाला हो, चाहे 64वटा दाँतवाला, चाहे बोक्सी झाँक्रीवाला, चाहे प्रिमियरवाला, चाहे 1.5 फुटियाको, तर पालो सबको आउँछ, सपोर्ट गरेको थियौँ, अब विरोध पनि ढोल बजाएर गरिन्छ भनेर शोभित बस्नेतले स्ट्याटस लेखेका छन्। भन्नुको अर्थ उनले आफूलाई चाहिँ साथ नमिलेको, तर आफ्नो परिवारले सबैलाई साथ दिएको, तर आफूहरूलाई साथ नमिल्दा अब सबैजनाको विरोध हामी ढोल बजाएर गर्छौँ भनेर शोभित बस्नेतले स्ट्याटस लेखेका छन्। मैले बारम्बार भन्दै आएको छु, नेपाली सिनेमा इन्डस्ट्रीमा एकले अर्कालाई साथ दिने भन्ने कुरा एकदमै कम मात्र देखिन्छ। शोभित बस्नेतले सायद बल्ल मान्छे चिन्दै होलान्। अब शोभित बस्नेतले कसरी विरोध गर्छन् तपाईँलाई थाहा नै छ, उनको विरोध गर्ने शैली कति ठुलो कति खतरा हुन्छ। अब उनले झन् यो चिजलाई मनमा राखेर विरोध गरे भने के हुन्छ होला तपाईँ हेर्दै गर्नुहोला। रङ्गी भने फागुनको 2 गतेबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, फागुनको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो होस्टेल 3 र होस्टेल 3 को आज पहिलो गीत टिक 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 रिलिज भएको छ। यो गीतको भिडियोमा फिल्मका सबै कलाकार छन्, तपाईँले गएर हेर्न सक्नुहुन्छ। गीतमा अल्मोडा राणा उप्रेतीको शब्द, सङ्गीत र स्वर छ। सन्तोष राणाले र्याप गरेका छन् गीतमा, तपाईँलाई जानकारी गराउँ। र यो गीतको विशेष गरी कलेज जीवनको उतार चढावलाई यो गीतले प्रस्तुत गरेको छ। र यो गीत रिलिज भएको 4 घन्टामै ट्रेन्डिङमा आएको छ, भ्युज पनि आगो गएको छ। यसले के बताउँछ भने यो सिनेमाको जुन ब्रान्ड छ त्यो ब्रान्डको भ्यालु र त्यसमा जति पनि कलाकार छन् उनीहरूको विशेष गरी सामाजिक सञ्जालमा एकदम राम्रो क्रेज छ, त्यसले गर्दा पनि भ्युजमा निकै ठुलो मद्दत पुगेको छ। फिल्ममा पारस बम, रिहान गिरी, आशिष घिमिरे, पदम तामाङ, सिमरन पन्त, हेना नगरकोटी, समा पराजुली लगायतको अभिनय छ र उनीहरूलाई नै फिल्मको यो गीतमा देखाइएको छ। प्रमित सिंहले यो भिडियोको कोरियोग्राफी गरेका हुन्। प्रमित सिंहले कोरियोग्राफी एकदम राम्रो गरेका छन् है। शशाङ्क कणेलको निर्देशनमा तयार भएको यो फिल्ममा सुरेश कणेल, कर्ण कार्की, गोविन्द अधिकारीको लगानी छ। शङ्कर अधिकारी यसका कार्यकारी निर्माता हुन् भने फिल्ममा माधव शर्माको लेखन छ। दर्शकवृन्द, होस्टेल 3 को यो गीत तपाईँले हेर्नुभयो भने यो होस्टेलको फ्लेभरको गीत छ। यस्तो खालको जुन गीत छ यसले होस्टेलमा हुने गतिविधिलाई निकै मिठोसँग प्रस्तुत गरेको छ। गीत सुन्दै गर्दा मिठो लाग्न सक्छ र यो गीतको भिडियो हेर्दाखेरि म सबभन्दा बढी प्रभावित चाहिँ कलाकार आशिष घिमिरेबाट भएँ। उनको एक्सप्रेसन, उनको जुन तरिकाको नृत्य छ, जुन तरिकाले आफूलाई उनले प्रेजेन्ट गरेका छन् नि, त्यो उनको जुन एक्सप्रेसनले चाहिँ मलाई साँच्चीकै प्रभावित गर्यो। आशिष घिमिरे कलाकार केदार घिमिरेका छोरा हुन्। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमाबाट रिलिज भइसकेपछि आशिष घिमिरे नेपाली फिल्म इन्डस्ट्रीको विशेष गरी नाजिर हुसेन टाइपको कलाकारको रूपमा चम्किन सक्छन्, उनको डिमान्ड बन्न सक्छ, मलाई त्यस्तो लागेको छ। अरू कलाकारहरू पनि यो फिल्मबाट उदाउन सक्छन्। होस्टेल 3 यो वर्षको ब्लकबस्टर हुन सक्ने अर्को सिनेमा हो भनेर पनि धेरैले बुझेका छन्, किनकि होस्टेलको ब्रान्डलाई कम आकलन गर्न मिल्दैन। शशाङ्क कणेलले यसपटक गजबको फिल्म बनाएको छु भनेका छन्। हेरौँ होस्टेल 3ले बक्स अफिसमा कस्तो व्यापार गर्छ, तर टिक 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 भन्ने गीतले तपाईँको दिमागमा पनि टिक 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 गरिदिन सक्छ। एकचोटि गीत हेर्नुहोला। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।